के हो, गाडी नै जलेछ क्या? गाडी नै कहाँ पुगेछ यार। लाज किन बाबा तिम्रो? जय। So hello everyone, it's me Kripash Khatiwada, the Gales Rider TGR, and yeah, long time back, long ride with Unity team, होइन? सरी, कताबाट जाउँ? यतैबाट जाउँ है। केटाहरूले कल गरिसक्यो है अहिले चाहिँ। हजुर, म आउँदैछु, नेपालटार आइपुगेँ, नेपालटार। ल, सो केटाहरूलाई चाहिँ थाहा सुनिहाल्नुभयो केटा हो, केटाहरूले मलाई छोडेर कलङ्की पुगिसके। अब पाँच मिनट मात्रै लेट भयो मलाई होइन। केटाहरू यस्तो पङ्क्चुअल छन्, 5 मिनट लेट हुँदा नि भागिहाल्छन्। अनि अगाडि मेरो खटखट खटखट आवाज आइरहेको छ, त्यो चाहिँ कोन बेरिङ हिजो टाइट गरेको थियो। ओ सेट यार, पन्जा छ, कोन बेरिङ हिजो टाइट गरेको थियो होइन। त्यो के कोन बेरिङ टाइट गर्दाखेरि फ्रेमको त्यो नट हुन्छ नि, त्यो नै हाल्न बिर्सेछ क्या त्यो हाम्रो केटोले। अनि क्लियर त आइरहेछ नि। अनि अहिले चाहिँ त्यहाँ आवाज आइरहेछ। अनि मैले हिजो घरमा मिल्नेवाला नट यत्तिकै घुसार्दै है, मिल्दै मिलेन कि। अनि I am carrying my झन्डा है, I am carrying my झन्डा। अब इङ्ग्लिस चाहिँ मिलाएको छैन होला, त्यही नि केटाहरू बुझिहाल्ला यताउता गरेर होइन। केटाहरूले मलाई छोडेर भागिसके। ओइ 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 ओइ, ल केटाहरूले छोडेर मलाई कलङ्की, सिधै कलङ्की भेट्ने अरे। It's okay to be fine होइन, I am fine, किनकि मैले 5 मिनट ढिला गरेर पन्जा लाएर जाऊँ है केटा, 5 मिनट ढिला गरेर अब केटाहरूले मलाई छोडेर गए होइन। अनि I don't know मेरो साउन्ड रेकर्ड भइरहेछ कि भइरहेको छैन पनि होइन। अनि म कलङ्की नै गएर बुझ्छु त्यो पनि, मेरो साउन्ड रेकर्ड भएको छ कि भएको छैन भन्ने कुरा पनि। एन्ड त्यही हो, झन्डा चाहिँ अब अभिले राख्छ होला मेरो झन्डा होइन। अनि यहाँ अब एउटा छुट्टै भाइब्स आउने क्या, एउटा गियर होइन, अनि युनिटीको ज्याकेट, आफ्नो टिमको ज्याकेट भइसकेपछि यही बाटो चलाउँदाखेरि फर्स्ट राइड मैले जब ग्रुप केटाहरूसँग ग्रुप राइड गरेँ, त्यो राइडमा मेरो केही पनि थिएन होइन, न सब्सक्राइबरहरू थियो। अनि yeah, congratulations for 1K subscriber guys, हामी चाहिँ 1K को फ्यामिलीमा छौँ होइन। अनि त्यही हो, साउन्ड त तलतिर पुगेको रहेछ, क्लियर आएको छ कि आएको छैन होइन केटा हो? ओके, क्लियर आएकै होला सायद है। अनि त्यही हामी 1K को फ्यामिलीमा रहेछौँ है गाइस। एन्ड ठिक छ, केही छैन। अब भ्लगर भएपछि त्यही त गाह्रो हो नि होइन, कहिले के मिलाउनु पर्छ, कहिले के मिलाउनु पर्छ, अनि भ्याउँदै भ्याउँदैन कहिले होइन। यतिबाट उक्ल्यो तिमी, यो वान वे हो। अब हेरौँ ट्राफिक बसेको छ कि छैन यतिखेर। होप सो। मेरो बिल बुक त ब्यागमै छ नि, डिक्कीमै होला सायद है। हिजो त डिक्कीमै थियो, यादै छैन यार मलाई त, टेन्सन हुन्छ फेरि। लाइसेन्स त पर्समै छ, पर्स त मैले ब्यागमा हाले जस्तो लागेको छ। ठिकै छ जाऊँ अब केटा, पहिला कलङ्की जाऊँ, पहिला केटाहरूलाई भेटौँ होइन, अनि त्यसपछि अरू कुरा गरौँला है त। सो फाइनल्ली म कलङ्की आइपुगेको छु होइन। अनि मेरो चाहिँ साउन्ड हल्का सुनिरहेको छैन जस्तो लागिरहेको छ, किनकि मेरो माइक अलिक तल परेको रहेछ क्या। अनि अब यहाँ केटाहरूलाई भेटेर माइक साइक मिलाउँछु, अथवा साउन्ड आएको छैन भने चाहिँ अब यहाँ बसेर केटाहरूसँग साउन्ड मिलाउने होइन। अनि हल्का मिलिरहेको छैन पछाडि कि ढाडतिर, अनि त्यो मिलाउँछु, अनि त्यसपछि सुर्र जाने। केटाहरू यतैतिरको पेट्रोल पम्पमा छ लेफ्टपट्टि भन्थ्यो है, अगाडि होला सायद कतै। सो प्रति कहाँ छ? अरे चाहिँ ओइ कि ओइ भन्न थाल्छ। वाट्सअप म्यान, कहाँ आधी घन्टा यहाँ के
How are you, bro? ओइ दामी रहेछ त यार।
राइडमा होइन। अब हामी जब रोडमा हिँड्छौँ नि होइन, सबजना होइन मस्त क्या बिस्तारी क्या, जुन टाइममा हामी फर्स्टचोटि हाइवेमा हिँडेको थियो नि, सबजना त्यस्तै गरी हिँड्ने क्या। तिमी मुला त्यो सिटमा चढेर हिँड्ने होइन पहिला जसरी।
चढ्दिनँ म, योपालि गर्दिनँ केटा हो।
किनभने त्यो बाटो त म हिँडेको थिएँ नि त, यो बाटो त मेरो फर्स्ट टाइम हो बाइकमा।
डिसिप्लिन हुनु पर्यो।
अनि कर्नर भन्न कर्नर सर्नर धेरै हान्ने होइन केटा, किनकि उताबाट पहिला सुन न, उताबाट होइन नाइट गाडीहरू भर्खर बिहान आइरहेको छ होइन यता, त्यही भएर एकदम प्याक हुन्छ कि उतापट्टिको साइडको।
ब्लाइन्ड कर्नर
अनि उतापट्टिको साइडको प्याक हुनु भने हाम्रो लागि रिस्क हो नि त, त्यही भएर चिलमा जाने केटा, ढुक्कले पुगिन्छ।
होइन प्याक हुन्छ यति बेला त उताको साइड।
आनन्दले केटा अहिले भनिरहेको छ
ढुक्क जाने हो
त्यो भने नि फर्स्ट
सबैलाई होइन, अगाडि लिड गर्न होइन, फ्लाइब्याक दिया हो होइन, तर बाटो हेरेर चाहिँ फ्लाइब्याक दिया हो है।
एकजनाले गरेर अर्कोलाई फेरि अप्ठ्यारो पऱ्यो भने नराम्रो हुन्छ क्या राइडमा।
अब अगाडिबाट त्यो लास्टबाट मान्छे गएको छ होइन, त्यो मिरर पनि हेरिराख्ने काम।
एकचोटि यो हानौँ ल सबजनाले यसो जय शम्भु है ल, 3 2 1 जय शम्भु ल ल जाऊँ ल। So it's time 5:42, 5:42। अनि हामी चाहिँ यहाँबाट हिँड्यौँ एन्ड ट्रिप रिसेट गरिदिउँ केटा हो, अलि हल्का मिल्दैन, अलि उता माथि गएर गरिदिन्छु ल। फेरि यहाँ लेफ्ट साइड रिसेट ल, ट्रिप रिसेट भयो, 0.0 किलोमिटर भयो। अनि अब 5:43। अनि अगाडि गएर पेट्रोल हाल्छौँ हामी, मेरो चाहिँ पेट्रोल हाल्नु छ, 2 लाइन मात्रै छ, अगाडि गएर पेट्रोल हाल्छु। अनि त्यसपछि सिलपारामा खुरुरुरु जाने है त। यता पेट्रोल छ कि छैन, पेट्रोल छ कि छैन, पेट्रोलै रहन्छ यहाँ पनि। ल यहाँ पेट्रोल हालौँ है त, खोला रहेछ यहाँ चाहिँ। फ्युल हालेपछि चाहिँ बल्ल मजा आउँछ क्या एप्रिला चलाउन, नत्र त कस्तो खाली खाली होइन, मजै नआउने के। फ्युल हालेपछि अलिक भारी हुन्छ अनि अलिक मजा आउँछ क्या। हल्का चिसो भयो यार, मैले चेस्ट गार्ड लगाएर आउनु पर्ने छ है, मैले पर्दैन भनेर बेल्ट चाहिँ बाँध्न आएको छु, चेस्ट गार्ड चाहिँ नलाइकन आएको छु क्या। खेर केही छैन, चिसो भयो भने अगाडि ब्याग राखौँ ल, अगाडि ब्याग राख्यो भने त तातै भइहाल्छ है। सो हामी चाहिँ नागढुङ्गाको ओह्रालो जाँदैछौँ अब चाहिँ है केटा हो। अनि उताबाट आउने गाडीहरू चाहिँ अब नाइट गाडीहरू आउँदैछन् होइन, त्यही भएर हामी चाहिँ एकदम बिस्तारै जानुपर्छ अहिले चाहिँ, किनकि उताबाट अब पुरै नाइट गाडी ट्रकहरू नै आइरहने हो, त्यस्तरी ओभरटेक गरेर आउँछ होइन। अनि हामी चाहिँ अति नै चिल पारामा जान्छौँ। सो हामी नागढुङ्गा आइपुग्दा 6 बज्यो। अब हेरौँ कति टाइममा पुग्छौँ हामी अनि कति बजे पुग्छौँ। ओए कत्रो ट्रक के कत्रो के के हालेर ल्याउँछ हौ मे। जय शम्भो। अगाडि हिँड्नुको नि रिस्क चाहिँ अलिकति रिस्क हुन्छ, किनकि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। आफूले जस्तो कुदाए पछाडिको साथीहरूले त्यस्तै कुदाउँछन् होइन। सो यदि तपाईँ केही गरी लिड गर्दै हुनुहुन्छ आफ्नो टिमलाई अथवा आफ्नो राइडको अगाडि हिँड्दै हुनुहुन्छ भने चाहिँ एउटा सिस्टममा हिँड्नु, किनकि म जसरी हिँड्छु मेरो साथीहरू पछाडि त्यसरी नै हिँड्छन् क्या। त्यो त छिर्यो म नै छिर्छु भने छिर्छन्, तर त्यस्तो हुँदैन क्या। ऊ अब यसरी अगाडिबाट आउँछ, कस्तो च्यापेर आउँछ है, कस्तो च्यापेर आउँछ है, सात्तै उड्ने गरी डर लाग्छ क्या अब त। So finally we are at Naubise. हामी चाहिँ अहिले नौबिसे आइपुग्यौँ है। अनि म चाहिँ अलिक अगाडि छु टिमभन्दा, आफ्नो टिमभन्दा। त्यही हो 6:30 भयो, ठ्याक्कै आधी घन्टामा हामी नागढुङ्गाबाट ठ्याक्कै आधी घन्टामा नौबिसे आइपुग्यो। अलिकति गाडीहरू अलिक धेरै थियो क्या उताबाट, के अरे नाइट गाडीहरू चाहिँ अलिक धेरै नै चलिरहेको थियो। अब ठ्याक्कै मर्निङ टाइम भयो, उताबाट मर्निङमा आउने गाडीहरू ठ्याक्कै आइपुग्यो नि त। अनि त्यही भएर चाहिँ अझै हामी चाँडै आइपुग्न पाएन, नत्र अझै चाँडै आइपुग्थ्यो। ठ्याक्क 30 ठिकै टाइम हो, 30 is good not bad होइन। 30 भने त यत्तिकै हामी बिस्तारै चलाउँदा नै आइपुग्छ। हामीले त यस्तो बिस्तारै चलाएर आइरह है, कस्तो बिस्तारै आनन्दले। यही हो 50 60 50 60को स्पिड हो, त्योभन्दा बढी पनि गएको छैन होइन। त्योभन्दा बढी गयो भने अब बाटोतिर खाल्टो साल्टो हुनसक्छ, डर पनि लाग्छ होइन। धेरै भइसक्यो राइडिङ नगरेको नि अलि टाइम, अनि धेरै एक्साइटेड नै हुनु हुँदैन क्या होइन। मर्निङ टाइम छ, अनि उताबाट आइरहेको ड्राइभरहरू नाइट चलाएर आइरहेको हुन्छ होइन, उनीहरूलाई निन्द्रा लागिरहेको हुन्छ। मान्छेको जिउ त हो होइन, कुन बेला के हुन्छ के थाहा होइन। त्यही भएर एकदमै बिस्तारै क्या, बरु एक घन्टा ढिलो पुगे उतै बसौँला होइन, फर्किन नमिले उतै बसौँला। अनि जे भए पनि लाइफ भने त एउटा लाइफ हो नि त, हतार हतार केही कुरा पनि गर्नु हुँदैन कि। अब राइडिङ भनेर केटाहरू होइन, ए हामी त राइड जाने हो यहाँ त्यहाँ दिएर कुदाउँछन् क्या, ए भयङ्कर कुदाउँछन् होइन, रोक्नै नसक्ने, आफ्नो थाम्नै नसक्ने कुदाउँछन्। कर्नर पनि त्यस्तै कर्नर गर्छन्। अनि नेपालको बाटो गिटीसिटी छ भने सर्लक्क चिप्लिन्छ होइन। अनि धेरै कुराहरू विचार गर्नुपर्छ क्या हाइवेमा हिँड्दाखेरि, रोडमा कुदाउँदाखेरि आफूले गर्दा अरूलाई असर नपरोस् भन्ने कुराहरू म्याटर गर्नुपर्छ होइन।
हो, कुदौ होइन, मैले नकुदौ भनेको छैन साथीहरू, सबजना कुदौ, तर एउटा लिमिट हुन्छ क्या, आफूले पुस गर्ने लिमिटसम्म पुस गर, त्योभन्दा बढी चाहिँ पुस नगर क्या, फेरि तिमीलाई पुस गरिदिन्छ बाइकले।
Tana Kaja Kaya Paxi.
So हामी चाहिँ अब यहाँबाट हिँडेको है केटा हो, ठ्याक्कै 1 घन्टा हामी यहाँ बस्यौँ है। अनि अब चियासिया खायौँ, चिया नास्ता गऱ्यौँ, कति सानो देख्यो यार। अब चाहिँ हामी चिलमै हिँड्छौँ, आनन्दले निस्किन्छौँ है। ल ल। सो त्रिशुली नदी होइन, चिल हावा सर्र हावा बग्दैछ। केटाहरूले मेरो साउन्ड सुनेको छ कि छैन होइन, विन्ड एकदमै चलिरहेको छ। अनि अभि म अहिले अगाडि छौँ, मेरो पछाडि घरवाला छ, अनि हामीभन्दा अगाडि कोही पनि छैन, हामी दुईजना अगाडि नै छौँ। केटाहरू बिस्तारै आउँदैछन्। लाज किन बाबा, तिमी भन, लाज किन बाबा, छ्या कसरी भन्छ त्यसले। कहिले खस्यो त यो गाडी? हिजो बेलुका? गाडी नै कहाँ पुगेको छ यार, सिधै तल्लै पुगेको रहेछ नि गाडी त, यहाँबाट खस्यो क्या। कहिले खस्यो त? के लिएको गाडी हो अङ्कल? के लिएको गाडी हो यो?
यो केमिकलहरू
ट्रकै हो यो? ए कसरी खसेछ त है? खसाएर क्या केटा यहाँबाट गाडी यार, सोच न यहाँबाट क्या कसरी खस्यो होला त, कस्तो खस्यो होला क्या, राति खस्यो अरे होइन। ट्रकै 4जना थियो अरे, बच्चालाई चाहिँ केही नि भएन अरे, अरूलाई चाहिँ हल्का फुल्का चोट लागेको छ अरे। के हो गाडी नै जलेछ क्या, पुरै गनाइरह त। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ। बाटो अहिले बनाएको थियो, पहिला त बिग्रेको थियो यार। सो हामी चाहिँ अहिले मनोकामना आइसक्यो है, मनोकामना माइला यहीँबाट दर्शन। अनि जलबिरे जाने क्या केटाहरूले चाहिँ भने, गोर्खा बिच अब यहाँ आइसकेपछि अब जलबिरे नि जाऊँ न भनेर भन्ने क्या। सो सबजनालाई मनोकामना माईले रक्षा गरून्। अहिले त बन्द रहेछ, किन हो, केबुल कार पनि बन्द रहेछ। सो यताबाट हेटौडा, यताबाट पोखरा, पोखरै चल्दिने हो कि क्या हो? को छैन, पछाडि छैन, पछाडि छैन। ओइ पोखरै गइदिने हो क्या हो? 92 किलोमिटर त हो, भर्खर 10 बज्यो, जलबिरे नअगिकन चट्ट। सो ल अब हामी यहाँ खाना खान्छौँ केटा हो। के हो यो? झन्डै मरेको थियो ऊ यस्तो टर्निङमा, त्यो बाटो त्यस्तो भएर नै हो क्या, बाटो नभए भए त सर्रै जान्थ्यो होइन, बाटो त्यस्तो थियो, तिमी ठ्याक्क
होइन अगाडिको हाने त पाक लाग्यो
सिधै छिर्थ्यो नि। मेरो अफ थियो क्यामेरा, समात त यो घर ल, जाऊँ ल माथि गइदिउँ न त। अब चाहिँ हामी यहाँबाट जलबिरे जान्छौँ। सो let's go है त। Do you want to go race with me? So हामी चाहिँ यहाँ अहिले मुगलिनमा छौँ, मुगलिनको पुरानो पुल। सो अब चाहिँ हामी जलबिरे जाँदै हो केटा होइन। अनि यताको रोड चाहिँ म आएको छैन क्या, दामी क्या परे यो मासतिर लागिसकेपछि चाहिँ क्या।
ओ मा ओए कस्तो अगाडिको त्यो नटै हाल्दा छैन क्या केटा मेरो यार हिजो, अनि त्यही भएर। सागर दाइले अस्ति नै पुलमा रोकेर केही कुराहरू भन्नुभएको थियो, याद छ? के हो यो? मैलुङ पनि यस्तै छ यार, बाटो चाहिँ अति दामी हो यार केटा हो यहाँको यार, सही क्या चिल होला क्या, आनन्द होला बाटो होइन। सो केटा हो जलबिरे चाहिँ यता माथिबाट लाग्ने रहेछ है। Let's go to Jalbire. Tata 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 Tata. जानलाई चाहिँ टिकट लाग्दो रहेछ है केटा, जस बाटो चाहिँ राम्रै रहेछ, माने अब ढलान गरेर रहेछ है। दामी झर्ना केटा हो, कता राख्थ्यौँ यार?
यो बानी छ त्यहाँदेखि केही हुँदैन होला, के हुन्छ र होला यहाँ।
अँ
के अरे के अरे कस्तो के बनाएर यार, यस्तो बनाउँछ यार। I'm feeling so fucking good.
अँ इङ्ग्लिस
अङ्ग्रेजी
केटा हो कस्तो छ? ऊ हेर्न फेरि मुख छाड्यो। यही हेऱ्यो भने मन आनन्द हुन्छ क्या, यत्रो थकेकोमा है केटा हो। यो हो नि त शैली, अति दामी यार, या गड्स फिलिङ हुन्छ नि होइन, यस्तो मजा आएर छ आहा यार, अति दामी केटा हो। Let's go है। सो हामी चाहिँ जलबिरेबाट हिँडेको है, अब चाहिँ त्यहाँ गएर हामी क्लाइन्टहरूसँग कुरा गर्छौँ। अनि त्यही हो, ट्र्याक लगाएको थिएँ, ट्र्याक लगाएँ होइन मैले, हल्का फ्री हुनलाई, अनि बिस्तारै जाने अब त। अनि यता चाहिँ बाटै बाटोमा झर्ना छ भने यार केटा हो, ब्यागले लास्ट गाह्रो बनायो यार। हे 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 हरूलाई अब के थाहा त मलाई अनि। ओए ओए ल हेलमेट बना यार, ओए ओए पर्दैन। ओए ओए मेरो अगाडिको आवाज आएको। ओए